पो लागिसकेछ।
घर बढारेको छैन यतिखेरसम्म। हैन के चाहिँ गरेको के सुतिराखेको डाँडामाथि घाम आउँदासम्म काम देखाएको होला हैन? घर बढारेको छैन। बिहान उठेर गाईलाई कुँडो दिएर पानी लिएर आइसके धारामा गएर पूजापाठ हुन्छ, घर बढारिन्छ, दैलो चिसो गराइन्छ। के संस्कार हो? माइतीमा केही देखे जानेको छैन।
गरिरहेको छु त, तपाईँले मात्रै गरेको छ र, म पनि त उठेर गरिरहेको छु त।
त्यही त यतिखेर हो, यतिखेर उठ्ने समय यतिखेर हो।
तोरी कुहिएको तोरी सुकाउनु ला देख्नु भएन? तपाईँ चाहिँ चाँडै उठेर के चाहिँ गर्नु भएर त्यही एक गाग्री पानी हल्लाउँदै आउनुभएको होइन?
मैले कतिखेर उठेँ? 4 बजे उठेँ, गाई बस्तुलाई कुँडो पानी गरेँ, धारामा गएर पानी लिएर आएँ, एक पुठी चिया पकाएको छैन।
गरिहाल्छु नि त, अब के को हतार गर्नुभएको छ र? काम नै जानु र, त्यही चिया खाने भात खाने काम होइन तपाईँको? घाँस त मैले गर्छु के अरे,
कुरो त भुइँमा खस्न पाउँदैन। अब के देउरानी साहेब पकाएर ल्याएर खुवाइदिउँ कि आरती उतारू?
भोक लागेदेखि आफै पकाएर खाए भइगयो नि त नि, के मलाई मात्रै बाटो हेरेर बसिराखेको छ?
त्यही त, उता महारानी हो, सासु हो, खुट्टा पुज्नुपर्छ मैले। देउरानी हो देउरानी,
किन जेठानी भयो भन्दामा मैले पकाएर खुवाउनु पर्छ र सधैँभरि?
सधैँभरि पकाएर खुवाएको छ, न बाहिरको काम गर्ने न भित्रको काम गर्ने।
कहिले पकाएर खानिदिएको छ? बाहिरको चाहिँ घाँस दाउरा चाहिँ कसले गर्छ नि? जब मैले काटेर ल्याएर राखिदिएको घाँस गाईलाई हालिदिएँ भन्दैमा ठुल्ठुलो कुरा गर्नुपर्छ? त्यति त जसले पनि गर्न सकिहाल्छ नि, यत्रो बुढाले पनि गरेर गर्छ। कति नै उसले मात्रै काम गरेको जस्तो गर्छ है, मैले गरेको चाहिँ केही नदेख्ने। त्यही घरमा बसेर एक गाग्री पानी ल्याएछ, त्यही घाँस हालिदिएको, त्यति गर्दाखेरि नि के के नगरेको जस्तो चाहिँ किन गर्नु पर्यो? टोलै थर्किन गरी कराइरहेको हुन्छ जति बेला नि।
हेर्न त्यहाँ थुतुनो चलाकी, थुतुनो सुतुनो च्यातिदिएर कानसम्म पुऱ्याइदिउँला। देउरानी होस्, देउरानीको ठाउँमा बस। कति न
च्यात्यो तिमीले च्यात्छ भनेर बनाएर राखिदिएको होला नि मैले।
केही काम गर्नु छैन, डाँडामाथि घाम आउँदा सुतेको छ, लाज शर्म हराकी। अझ सासूलाई जस्तो मान सम्मान चिया बनाएर ल्याइदिउँ खान्छेस् कि?
तिमीले बनाएर दिइराख्नु पर्दैन, भोक लागे आफै खाए हुन्छ, आफ्नो हात छैन र मैले दिएन चिया भनेर रिसाएको होइन, पर्दैन।
तेरो हात भाँचिएको छ र पकाएर खानलाई? तेरो हात त सग्लै छ त, त्यही तोरी सुकाउन सक्दिनस्? तेरो हात भाँचिया छ र?
के हेर्नु छैन, तिमीलाई चाहिँ हात भाँचेछ
तेरो हात भाँचिया छैन त। तोरी कुहियो रे, तोरी तैँले सुकाउन सक्दिनस्? तेरो हात भाँचिएको छ कि तेरो हात भाँचिएका छन्, डुडुल्का परेछन्?
हेप्न पायो भनेर नि धेरै हेप्न खोज्ने के।
त्यही थुतुनो चलायो अनि खायो। सासु होस्, तेरो सासु जस्तो मान्न पर्ने मैले? त्यही तोरी सुकाउन सकेकी छैन। यति आधा दिनसम्म सुत्यो अनि ठुलो कुरा गर। तेरो माइतीमा केही संस्कार सिकाएको छैनन्, यस्तै सिकाछन् तेरो माइतीमा। अझ जेठानीसित बाज्नु, मलाई त एउटा सासु सम्मान गर्नुपर्छ बुझिस्? तँभन्दा जे भए पनि 2-4 वर्ष अगाडि भित्रेकी हुँ यो घरमा।
आफू पनि सासु बन्न नखोजे हुन्छ, जेठानी हौ तिमी पनि केही होइन, सासु होइन तिमी, जेठानी र देउरानी एउटै हो।
के ठुलो कुरा गर्छस् हिजो आएर?
नाप्यौ सासु, सासुको थन्कामा जेठानी बस्नु पर्यो नि, जति बेला पनि पेर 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 कराइराखेको हुन्छ। जेठानी बनेर कति नै सासु जस्तो बनेर देउरानीलाई दबाउन मात्र खोजिराखेको हुन्छ सासु। अरे जेठानी देउरानी बराबर हो, तिमी अगाडि आएर केही नाप्दैन। तिमी पनि यही घरमा बुहारी बनेर आएको, म पनि यही घरमा बुहारी बनेर आएको।
आइस बुहारी बनेर के ल्याइछस् तेरो माइतबाट हेलाएर मलाई थर्काउनलाई हो?
तिमीले चाहिँ के ल्याइरह, तिमीले चाहिँ के लिएर आयो?
अझ इस रे, तैँले इस भन्ने मान्छे हो म?
को हो त नि? मलाई चाहिँ थर्काइरहनु पर्ने के? तिमी थर्काउनु पर्ने, म तिम्रो जेठानी देउरानी भयो भन्दैन तिमीले थर्काउनु।
तेरो बानी बेहोरालाई चाहिँ थर्काएको, बानी बेहोरा गतिलो हुनु पर्यो नि।
तिम्रो बानी बेहोरा गतिलो छ, संस्कार ल्याएन रे, तिम्रो संस्कार गतिलो ल्याए जति बेला पनि थुतुनो लागिरहन्छ हो भनेखा राम्रो हो।
मेरो त संस्कार राम्रो छ, खै सारा गाउँलेले राम्रो भन्छन्, तेरी देउरानी त कति अलक्षिणी हो, आडी घोप्टे भनेछन्।
त्यही भएर त 24 घन्टा थुतुनो प्यार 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 लाएर चोथाले भनेर अर्कोलाई गाली गर्न जानेको छ। केही सिकाएर पठायो तिम्रो त बाबुआमाले संस्कार
गाउँलेले भन्ने हो के को राम्रो को नराम्रो भनेर त गाउँलेले भन्ने हो, तँलाई त सबै गाउँलेले थुकेका छन्।
खुबै देखेछ देखेछ कसलाई थुकेछ भन्ने कुरा गएर हेर जाऊ, टोलमा गएर सुन, थाहा हुन्छ। अनि त्यहाँबाट जति बेला पनि खाने जेठानी हौ, जेठानीको ठाउँमा बस्न सिक, सासु बन्न नसिक।
बानी बेहोरा गतिलो छैन, माइतमा राम्रोसँग संस्कार सिक्या होइन। के को जेठानो, के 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 गर्नु पर्यो तँलाई?
धेरै हात हाल्न नआउने फेरि मैले भन्दैछ, धेरै हात हाल्न जेठानी भयो भन्दैमा धेरै फुर्ती लाएर नबोल के, जति बेला पनि किन फुर्ती लाएर बोल्छ हँ?
के गर्नु तँलाई चाहिँ? के गरेको छु त? के गरेको छु त?
जति बेला जेठानी देउरानी के को जेठानी के को देउरानी के को सासु? तिम्रो कमाइ तिमीले खान्छौ, मेरो कमाइ म खान्छु हँ?
लु तँलाई, लु तँलाई पनि अझ खाइस् तेरो पैको खाइस्।
तिमीले खानु दिएछौ मलाई, मेरो पोइको कमाइ खान्छु। अहिलेसम्म मेरै पोइले कमाएर ल्याएकोमा अड्डिरहेको छु, थुतुनो मात्रै ठुलो। तिम्रो पोइ त जहिले पनि अलि बाहिर बाहिर जाँड खाएर हल्लेर हिँड्दा अझ चोखाले बनाएर उही उ गर्दो रहेछ है।
अझ लोपा खुवाउन पो आउँदो रहेछ अझ। लाज शर्म हराकी काहीँ नभए कि
कति नै के ल्याएर थुपारेछौ? तिम्रो बाउको सम्पत्ति ल्याएर थुपारेछौ यहाँ, तिमीलाई मसँग मुख लाग्नलाई?
तँ पारेछु मेरो बाउको सम्पत्ति ल्याएर यहाँ मैले घर सृष्टि बनाएर आएर खाकी छे, चिर्रेकी छेस्, चिर्रिन आएकी नि यहाँनिर।
नाप्यो खुबै, खायो खुब, खायो खुब। कति नै फुर्ती लाउँछ, पैसा भयो रातो दिन जाँड खाएर लठ्याङ लठ्याङ हलेर हिँड्छ।
हो मेरो पै लठारे सुचेस्, तैँले पाल्नु परे।
मेरै पोइको कमाइ खानु छ, मैसँग मुख लाग्ने अझ।
तेरै पहिले कमाएर ल्यायो, तेरै पहिले कमाएर ल्यायो, अझ ठुलो कुरा गर्छेस्। काहीँ नभयो कि अझ थुतुने एउटा केही काम गर्ने होइन, थुतुने थुतुनो चलायो, आधा दिन उठ्यो।
नाचेर कुरा गर्छ जति बेला नै जाबे एकामी काम ल्याएर।
अलक्षिने काहीँ नभयो कि यो घर यो नमरेसम्म यो घरमा शान्ति हुँदैन। अलक्षिने काम मरिकुन्नी, छिटो त्यहाँ खाना पका, यहाँ मलाई भोक लागिसक्यो, अहिले जगल्टाइदिन्छु त्यहाँ आएर।
खाना
यसै भएन उसै भएन, कि छुट्टेर बसे हुन्थ्यो एकतिर गएर आफ्नो अंश लिएर। यसले त सुखले बस्न खान दिएन, आनन्द अझ सत्य गर्ने, अझ काम मैले जति कसैले गरेको छैन भन्छ अझ अलक्षिने।
सबै मैले काम गरेर लिएको खुवाउनु छ, अझ मैले पकाएर खुवाउनु पर्ने। ए खाऊ ल, ठुलो मुख पारेर बस।
खुवाइस खुवाइस खाछेस् कि छैनस् हेर्न अब तँलाई म के के गर्छु, तँलाई म के के गर्छु। तेरो अंश लिएर छुट्टै बसेर खा, तँ जाबी सासु होइनस्, तँलाई मान मर्यादा गर्न पर्ने। धेरै प्यार प्यार नगर, त्यहाँ आएर जगल्टाइदिउँला, छिटो खाना बना, मलाई यहाँ भोक लागिसक्यो।